प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको लगभग टुङ्गो लागिरहँदा उहाँलाई एउटा आरोप निकै मुखर भयो, कम्बोडियामा उहाँको धेरै ठुलो पैसा छ भनेर। यो उहाँको बदनाम गर्नका लागि गरिएको थियो कि?
म 32 वर्षदेखि कम्पनी चलाएर बसेको छु। मैले ब्यालेन्स सिटमा हस्ताक्षर गर्न थालेको 32 वर्ष भयो र कम्पनीमा सेयर कसरी लगानी हुन्छ र कम्पनीहरू कसरी चल्छन् भन्ने कुराको म राम्ररी जानकार मान्छे हुँ। एक्जिएटा भन्ने कम्पनी जसरी जापानको टोयोटा, अब जसरी सामसुङ र हुन्डई छन् कोरियाका, त्यस्तै गरेर मलेसियाको अन्तर्राष्ट्रिय स्तरमा गर्व स्थापित गर्ने कम्पनी हो एक्जिएटा भनेको। सानोतिनो कम्पनी होइन। त्यो कम्पनीले बायोलोजिकल पर्सन, त्यो पनि कुनै देशको प्रधानमन्त्री भइसकेको व्यक्तिसित 21 करोड डलरको सेयर पर्चेज एग्रिमेन्ट गर्छ। यस्तो वाहियात कुरो गरेर कसैले पत्याउने?